नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो YouTube channel US blog, you Umang S Subarna food village and travel. आज नयाँ दिन, हामी सिलगढीबाट आइपुग्यौँ होइन। आइपुगेपछि अब यो ब्लग चाहिँ स्पेसली हाम्रो केक बेक हामी मार्केटमा गएको अनि इन्क्लुडिङ यसमा चाहिँ हामीले के के सामान ल्याइसक्यो त्यो अनबक्सिङ गर्न गइरहेका छौँ। अनि यसमा मेरो श्रीमतीले अनबक्सिङ गर्दै गरेको तपाईँलाई देखाउने छ है त। ल, सो हेरेर तपाईँले इन्जोय गर्नुहोस् होला। अनि तपाईँलाई धेरै यो भिडियो हेल्पफुल भएको छ भने च्यानललाई लाइक अनि कमेन्ट गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला। च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला। अनि विशेष आजको यो भिडियो चाहिँ लोकेसन्सलाई लिएर पनि छ है त, किनभने हामीले धेरै दुःख पायौँ विगतको दिनहरूमा। अनि यो नयाँ कतिजनाको लागि चाहिँ एकदम इन्फर्मेटिभ रहनेछ। सो हेरेर इन्जोय गर्नुहोस् होला हाम्रो भिडियो। सो तपाईँहरूले केकको लागि तपाईँले लोकेसन खोज्नुहुँदैछ भने तपाईँहरू डिके नाथ एन्ड सन्समा तपाईँहरू आएर भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ विधान मार्केटमा छ। सो यो चाहिँ डिके नाथ एन्ड सन्स, यहाँ चाहिँ अल काइन्ड अफ बेकिङ्स यहाँ चाहिँ पाउँछ। यो लोकेसन यस्तो छ है, तपाईँले हेर्न सक्नुहुन्छ।
विधान मार्केट है।
विधान मार्केट चाहिँ 50th anniversary मनाइसकेको छ, आम्मा पुरानो छ, 1974देखिको रहेछ।
मेरा भाभी भी लेती है ना सोफिया, वो मिरिक से लेती है।
रिलायबल। ल है, तपाईँहरू यहाँ आउनुहोस् होला है, यहाँ रहेछ है, खाने रहेछ यहाँ चाहिँ केकको। ल यहाँ सबै सामान पाउँदो रहेछ नि त कि। ल स्कुटी चाहिँ त्यहाँ राखेको छौँ कि। लोकेसनमा अलिकति तपाईँलाई बताइदिउँ है, यो कहाँ छ भन्दाखेरि नि यस्तो छ लोकेसन नि।
काँचा मछली है।
लोकेसन चाहिँ हो नि मार्केट हो, विधान मार्केट होइन, हङकङ मार्केट भित्रपट्टि छ। अस्ति म र साथी अनुप आएको चाहिँ गली यो विधान मार्केट गएर यहाँ पुरा सब्जी मन्डीहरू छ होइन, यहाँ चिकनको पुरा छ। अन्त हामी यहाँ कहिले चाहिँ यताबाट आएको, सिधा यहाँबाट यता आएको। यता गयो भने चाहिँ हङकङ मार्केट छ हो। हङकङ मार्केटबाट सिधा आयो भने यहाँ सब्जी मन्डी छ। सब्जी मन्डी गएर डिके नाथ भन्यो भने चाहिँ टक्कै चिकनको त्यहाँ छ पर हो। यो गल्ली आएर चाहिँ यता पस्नु पर्दो रहेछ। यहाँ गल्ली यहाँबाट चाहिँ देखिहाल्छ केकहरूको चाहिँ। अरू चाहिँ मलाई थाहा भएन। केकहरूको चाहिँ तपाईँको यहाँ गोलचक्कर जस्तै छ यहाँ हो। सब्जी मन्डीको यहाँ गोलचक्कर जस्तै छ। तपाईँहरू त्यहाँबाट आएर डिके नाथ आयो भने भइहाल्छ। लोकेसन यहाँ यो पनि छ, इलेक्ट्रिकल एम्पोरियमहरू पनि रहेछ। एम्पोरियम, इलेक्ट्रिकल एम्पोरियम, यो इलेक्ट्रिकल एम्पोरियम, हाइफाई एलिस, एङ्कोर, गोलचक्कर यहीँ। सो लोकेसन चाहिँ यहाँ चाहिँ निम्बुहरू त्यहाँ भयो। यहाँ चाहिँ कुखुरा चिकनको मन्डी छ पुरा। उताबाट आउनुभयो भने पनि चिकनको मन्डी छ। उधर से उताबाट आयो भने पनि हो। यहाँबाट गयो भने चाहिँ हामी चाहिँ यताबाट आएकोले गर्दाखेरि सिधै यहाँ चर्च रोड, यताबाट सिधै चर्च रोड जान्छ उता सेबोकको। अन्त मेन रोड क्रस गरेर यता यहाँ आएपछि डिके नाथ एन्ड सन्स भनेपछि यहाँ आएपछि यहाँ चाहिँ हल्का यस्तोहरू पनि छ हो। माछाहरू पनि रहेछ, सब्जीहरू। अन्त यहाँ चाहिँ केकको सामानहरू चाहिँ यहाँ डल्लै पाउँदैछ नि त। आप देख सकते हो ना है, यहाँ पे हेर्नु त, यहाँ चिकन मन्डी छ त्यतापट्टि हो। मन्डीको यतापट्टिबाट पछाडिपट्टि डिके नाथ एन्ड सन्स भन्यो भने बोलाइदिइहाल्छ। डिके नाथ एन्ड सन्समा चाहिँ यहाँतिर हेर्नु त। बट ये केक, यो केकको बिजनेस गर्नेहरूको लागि किन यस्तो भन्दाखेरि चाहिँ हामीले चाहिँ साह्रै दुःख पायौँ, अनि त्यो भएर यो भिडियो बनाइदिएको है। मेरो श्रीमती र मैले चाहिँ धेरै दुःख पायौँ। अस्ति सत्य अनुपसँग आएको थिएँ, धेरै दुःख पायौँ हो। तपाईँले चाहिँ दुःख नपरोस् भनेर यो भिडियो तपाईँले हेर्नु हुँदैछ भने चाहिँ यहाँ आयो भने तपाईँले यो गल्लीमा पस्नुभयो भने केकको सामान। यो चाहिँ हामीलाई सोफिया भाउजूले दिनुभएको रहेछ। यताबाट पनि देखाइदिन्छु लोकेसन म तपाईँलाई ल। हेर्नु त मार्केट यता हो, यताबाट सबै मार्केट जाने बाटो हङकङ मार्केट। हामी विधान मार्केटमा छौँ। तपाईँले जताबाट पनि चिकन मन्डी देख्नुहुन्छ। चिकन मन्डी आएपछि चाहिँ तपाईँलाई थाहा भयो, सोध्नु डिके नाथ एन्ड सन्स। तपाईँले यो रुट आयो भने चाहिँ डिके नाथ एन्ड सन्स भन्ने दोकान चाहिँ थाहा गर्नु न तपाईँले है, तपाईँले थाहा पाइहाल्नुहुन्छ। अब सबै पाउँदो रहेछ यस्तोहरू नि, सिल गर्ने।
अच्छा वाला कौन सा है? कितना दाम?
कितना लेंगे? 12 पीस का।
12 पीस का कितना पड़ेगा?
12 पीस लेंगे तो
नोजल चाहिँ यस्तो लाउँदो रहेछ नि, नोजल।
रखने की जगह भी तो नहीं है।
बल्ल पाउँदो रहेछ।
आज यही सिलगढी में खेलेंगे तो होगा।
जल्दी तो रखना चाहिए इसमें, अभी गर्मी ज़्यादा है ना।
के त हो?
सस्तो पाउँछ नि।
देख लीजिए कौन सा।
त्यो एजहरूको यस्तोहरू पनि बोकिराख, क्यान्डलहरू यस्तोहरू पनि।
मोटे दिली मेलोन नहीं।
हजुर भयो, यस्तो क्यान्डलहरू।
लिया था।
कता कता के के हो, के के हो नि, के के हो नि, के के हो नि।
ये भी डाल दीजिए। अभी वो दिखा दो ना, वो डिफरेंट टाइप का।
आफूलाई त के के हो, के के हो है साथीहरू। फार्मेसीमा आएको जस्तै लाग्दो रहेछ नि त यहाँ त। अन्त फार्मेसीमै आया हुआ जस्तै लग रहा है ये सब देखने के बाद ना।
आइटम बहुत सब अंदर भी है।
दादा का नाम शंकर है, दुकान का नाम है डीके नाथ। तो यहाँ पे जरूर आइएगा।
वो वाला और एक डाल दीजिए।
ये वाला को क्या बोलते हैं?
Colour.
Icing knife.
डाल दीजिए, डाल दीजिए, वो भी पिंक भी है।
कहाँ छ? ओ यिनीहरू पनि रहेछ है बनानासहरू।
इधर ही।
पिंक
खाने नै रहेछ नि।
कलर है
यो मसिन राख्ने मसिन यस्तो गरेर रहेछ। ए
नहीं।
तौलिने रहेछ, पुरै रहेछ नि यहाँतिर। चाहिँ यो फ्लेभरहरूमा चाहिँ यस्तोहरू के त यस्तोहरू त लगाउँछ। बनाना सबै रहेछ, जामुन, किवी, ब्लू कुराको हो, पाइनएप्पल डल्लै रहेछ है साथीहरू।
और हुँदैन।
फार्मेसीमा आएको जस्तो लागिरहेछ है। ए सपिङ गर्दैछ है।
किलो तो लगेगा।
यता र औ ट्युब्स यता र
दे दीजिए। किलो का कितना है? 40। यो 1 पाउन्डको चाहिँ कम्ती दिनु न घर के लिए।
यो यस्तो पनि रहेछ, 2 पाउन्डको रहेछ।
सबै आधी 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 किलोले पुग्दैन होला।
हाम्रो अनि के हो यो चाहिँ बक्स रहेछ हौ।
आधा आधा किलो।
ल क्यान्डलहरू पनि बोक्नुपर्ने रहेछ है तिमीले त अब।
अँ, बोकेको। यो पाइपिङ ब्याग पनि
एक पैकेट दे दो। पाइपिंग बैग एक पैकेट दियो।
कस्तो छ? ठुलो खालको छ?
ना, सानो।
ठुलो खालको छैन?
ठुलो फिलहाल स्टक नहीं, खत्म हो गया। आ रहा है, मतलब वो अगले हफ्ते तक अवेलेबल हो जाएगा।
उयो के पो भन्छ, यसले त फ्लावर दामी बनिन्छ हो। अरू के पो चाहिएको थियो? पत्ताहरू बनाउँछ नि, लिभ्स बनाउँछ नि, त्यो मलाई नोजलको दाम
ए मार्केटमा आउँदाखेरि चाहिँ हो है। टाइम चाहिँ अभी शाम का 6 बजने लगा है। एक दुई, एउटा दुईवटा तिनवटा सामान चाहिँ।
भोलि म
गर्मी बहुत छ, गर्मी बहुत ज़्यादा गर्मी।
डल भने
डॉल कितना पीस है?
अलमोस्ट रात पर्न थियो यहीँ।
हेलो।
सामान, यो सामान चाहिँ यहीँ राखिराख्ने हो, भोलि चाहिँ सामान यो गाडीमा जान्छ।
कति रुपियाँ केजी?
फोन ही नहीं उठा रहा।
ए हो यो।
10 रुपियाँ।
अन्त यो सामान हाम्रो
7 बजे थोड़ा यहाँ पे ट्रैफिक है ना, जैम रहता है रोड पर, क्या करेगा?
ऊ हाम्रो दादा, नयाँ दादा आएछ मालिक सही।
10,000 कति हो? 615। तिमीले 12,615 दिनु।
दिनु 1200 दिनु।
12,500 दिँदा हुँदैन दादा? हजुर।
खै अब क्यास भयो अब
मेरो सबै सामान बोकेर पनि दादा।
अच्छा, विकास पे
नै अब त।
তাহলে তুই ড্রাইসটা নিস, একটা ড্রাইস। শঙ্কর।
8,500 चाहिँ क्यास छ कि दादा?
শঙ্কর।
Tomorrow, the next day.
Okay, so मेरो श्रीमती चाहिँ त्यही गेटअपमै छ हो, उसलाई मजा लागिरहेको छ यो लुगामा नै। अन्त धेरै थाकेछ पनि, थाकेकोले गर्दाखेरि पनि यस्तो यस्तो भइरहेछ हो। सो के गर्दैछ बुढी?
यो अब मैले खोलेको सामानहरू हेरेको नि।
अनबक्सिङ। ओके, ल के के लिएको छ हेरौँ है त। झन्डै अराउन्ड यो यतिमै 12,000 जस्तोको छ। तल उयो चाहिँ राखेँ होइन, त्यो विप क्रिम के के आएछ त्यही नम्बर वानमा के भन्छ हौ,
क्रिम, यसलाई बटर पेपर भन्छ।
Butter paper. Location regarding अलिकति तिमीले पनि केही भनिदेऊ न त्यो लोकेसनको रिगार्डिङ।
त्यो लोकेसन चाहिँ विधान मार्केट हो। अनि विधान मार्केट चाहिँ अब ठुलो छ नि त होइन, विधान मार्केट। दोकानको नाम चाहिँ डिके नाथ एन्ड सन्स। अब यो डिके नाथ भन्ने त यो त अन्त 50 वर्षहरू भएछ है दोकान खोलेको। अन्त त्यो मार्केट त्योबाट विधान मार्केट सिलगढी हो। All kinds of bakeries and raw आइटम्सहरू छ त्यहाँनिर हो। अन्त मैले त्यहाँबाट ल्याएको गएको बेलामा भनेर नि, मिरिक गएको थिएँ खासमा त बाबालाई भेट्नु।
अलिकति देखाइदेऊ न अन्त के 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 झन्
कोको पाउडर हो।
इन्डियाको चाहिँ के हो यो? इन्डियाको फ्ल्यागमा चाहिँ यसमा यो कार्टुनमा के छ?
यो मोज ल्याएको।
के ल्याएको यो चाहिँ?
तपाईँहरूले पानामा पाना स्टाइलको केक पनि अब पाउनु सक्नुहुन्छ है।
ओके दामी, well done, well done, keep growing, keep growing.
हो। अनि यहाँनिर छ टपर्सहरू, अब यो यस्तोहरू भएकोहरू, डोरेमनको हो, यहाँनिर भीमको, यो डोरेमन, स्पाइडरम्यानको यो टपर्सहरू लगाएर चाहिँ बनिन्छ। यो युनिकर्न, यो पनि युनिकर्नहरू छ।
खै खै डोरेमन, यो चाहिँ युनिकर्न।
यो
खै उयो चाहिँ देखाइदियो त छोटा भीम। कतिले त छोटा भीम मन पराउँदो रहेछ नि त नानीहरूले होइन। ए तपाईँले छोटा भीम केकहरू पनि मन पाउनुहुन्छ।
छोटा भीम, यो त टपर्सहरू केकमा अब उयो गर्ने। अन्त यहाँ पनि छ, थुप्रै छ।
अरू के के छ, के के आएछ हौ अरू चाहिँ?
अनि तपाईँहरूले वेडिङ एनिभर्सरीहरूको होइन, एनिभर्सरीको चाहिँ पनि पाउनुहुन्छ, त्यो डिजाइन टपर्सहरू पाउनुहुन्छ। अब तपाईँहरूले केकहरू अर्डर गर्दाखेरि चाहिँ तपाईँले भन्न सक्नुहुन्छ मेरो एनिभर्सरीको लागि, बर्थडेको लागि होइन, सबै टपर्सहरू पनि तपाईँहरूलाई म हालिदिनेछु। अनि यो बटरफ्लाई टपर्सहरू, यो पनि अब यही हो डिजाइन।
सुपर। ओके, यो चाहिँ के हो, क्यान्डल?
यो उयो हो स्पार्कल्स क्यान्डल्स भन्छ होइन, यसलाई क्यान्डलै हो तर यसलाई बल्ने, झिरिरी बल्ने। यो ठुलोमा पनि छ हो, सानोमा पनि छ। अनि केक किन्दाखेरि चाहिँ यो फ्रीमा पाउँदैन, तर यो चाहिँ तपाईँले बाई गर्नुपर्छ, किनभने केक दोकानमा पनि तपाईँले त्यही त हो होइन, यो किन्नुपर्छ। सो तपाईँहरूको लागि बजार जानु परेन।
कसरी गोटा पर्छ त्यो चाहिँ?
अब यो गोटा चाहिँ म अहिले नै भन्नु सक्दिनँ, किनभने यो होलसेलर मार्जिन हो, अनि मैले पनि 1-2 रुपियाँ नाफा खाएर बेच्नुपर्ने हुन्छ होइन।
ओके ओके, let's go.
त्यो भएर अब अहिले मलाई थाहा छैन कतिमा हालिदिएको छ भनेर।
के के ल्याएछ अरू चाहिँ?
अनि यो कटर,
काठको बाम, प्लास्टिकको बाम रहेछ नि त्यो चाहिँ है। ओके।
अनि यो चाहिँ मेरो एसेन्सहरू अनि कलरहरू।
ओके, आम्मामा, निकै भएछ त हौ सामान त है। त्यो चाहिँ
बेन्टो केकको यो सानो खालको केकहरू यसमा पाउनुहुन्छ। यो यसको यो केक चाहिँ अब यो हाफ पाउन्डको हुन्छ। अनि यो चाहिँ तपाईँले 250 रुपिसमा चाहिँ यो केक पाउनु सक्नुहुन्छ।
बेन्टो केक। Good good. सबै यो एसेन्स अरे। त्यो चाहिँ बट्टाको त के हो, जुस जस्तै?
यो पनि उयो हो
क्रस
फ्लेभर, पाइनएप्पलको खानेलाई पाइनएप्पलको हो, स्ट्रबेरीको पनि छ तल, यो ब्लुबेरीको हो।
ब्लुबेरीमा आएछ है लु।
अन्त यो चाहिँ बटरस्कचको, यो पनि आएको छ है साथी हो। तपाईँहरूले कुन चाहिँ फ्लेभर मगाउनु छ मगाउनुहोस् है।
यो गुड गुड गुड।
अनि यो चाहिँ उयो, यो पनि मोल्टै हो, यो चक्लेट हालेर, यो चक्लेट हालेर बनाउनुपर्छ, फ्रिज गर्नुपर्छ।
के हो त्यसमा चाहिँ के हुन्छ? ओके, यत्रो सामान रहेछ नि त।
अनि यो चाहिँ फन्डेन्ट कटर हो, जस्तै तपाईँहरूलाई अब ह्याप्पी बर्थडेको नामहरू लेख्नु छ भनेदेखि अब उता चाहिँ यो कटरले काटेर तपाईँहरूलाई म एभाइलेबल गर्न सक्नेछु। यो चाहिँ एल्फाबेटमा छ, A to Z।
खै लु त, ABCDEFGHIJKLMN। यसरी अनबक्सिङ गर्दै गर्दाखेरि चाहिँ ए
चक्लेट, वाइट चक्लेट हो, यो ब्ल्याक चक्लेट।
म चाहिँ भिडियो गरिदिँदैछु हो। अब यो बोरा पनि चाहिँ अनबक्सिङ गर्नु डर लाग्यो।
यो चाहिँ फेरि मैले ट्राईको लागि फाउन्डेन ल्याएको, वाइट सुगर पेस्ट।
के हो त्यो चाहिँ?
यो त अब जता त भक्कु त खाएको राम्रो होइन हो, तर अब यो ठुल्ठुलो केकहरू त मजाले अडिन्छ नि त। अन्त यो चाहिँ 1 किलो, यसको दाम क्या महँगो छ।
ओके, साथीहरू तपाईँले कमेन्ट गर्नुहोस् होला है। ल अब मेरो वाइफले काम गर्दैछ, अब यिनले केकको काम गरिरहेको छ नि, सन्डे पनि राख्ने कुरा गर्दैछ, सानो भए पनि पेस्ट्रिज राख्छु।
नाउ तपाईँहरूलाई अब म त कतिजनाले भन्नुहुन्छ होइन, कतिजनाले भन्नुहुन्छ के हो हामीलाई पनि टेस्ट गराउन हौ भन्छ होइन, बुहारीले बनेको। अब हेर्नुहोस् है, अब केकमा कस्तो ल्याएको छ, मेहनत जान्छ। तपाईँहरूलाई फ्रीमा खुवाउनु त म सक्दिनँ, किनभने म त बेकारी हो होइन। अन्त सबैलाई बनाएर खुवाइरहनु म सक्दिनँ, किनभने अब केही 1-2 रुपियाँ नाफा हुन्छ कि भनेर त म पनि गर्दैछु। सो त्यसो भएको कारणले गर्दा यो कमिङ सन्डेबाट चाहिँ म दुईवटा अर्को फ्लेभर केक बनाउँछु। त्यो चाहिँ एज अ बजारमा तपाईँहरूले खान्छ नि पेस्ट्री 60 रुपियाँ 70 रुपियाँ पर पिसको किनेर खान्छ होइन। त्यही प्रकारले चाहिँ अब मान्छेले टेस्ट गरोस्, किनभने ठुलो एकैचोटि किनेर खानु सक्दैन होला होइन। अन्त त्यो भएकोले गर्दा टेस्टको लागि चाहिँ तपाईँहरूलाई म सन्डे चाहिँ मेरो माथि थाप्दैछु नि, त्यहाँनिर म तपाईँहरूलाई एभाइलेबल गराउँदैछु नि ल।
तर फ्रीमा चाहिँ होइन होला नि त।
फ्रीमा चाहिँ होइन, तर तपाईँले बजारकै रेटमा पाउँछ। बजार भन्नु 60 रुपियाँ 70 रुपियाँ अब राम्रो फ्लेभरमा, त्यो पनि फ्रेस चाहिँ तपाईँहरूले बजारमा चाहिँ कस्तो हुन्छ भन्नु त, मेरो एक्सपिरियन्स म तपाईँलाई बताउँछु। बजारको किनेर खाँदाखेरि चाहिँ कस्तो हुन्छ भन्नु त, केक खाने बित्तिकै पानी पिइहाल्नुपर्छ, पुरा ड्राई फिल हुन्छ, प्याक प्याक खालको हुन्छ कि।
प्याक प्याक खालके, स्टिक खालके, स्टिकी।
तर तपाईँले यो केक खाँदै गर्दाखेरि चाहिँ आफै थाहा पाउनुहुन्छ कि त्यो मेल्ट हुन्छ, भित्र मजा आउँछ। सो सन्डे, यो सन्डेदेखि माथि तपाईँहरू हाम्रो आइतबारे हाम्रो बजारमा आएर
हो, राइट राइट, आउनु होला है। यो चाहिँ बोरामा चाहिँ अब के रहेछ हेरौँ है। बोरामा त गजबकै हाल्दैछ नि त हौ अन्त है।
ठुलो झोला, सानो झोला, 1 पाउन्डको, 2 पाउन्डको। यो चाहिँ बेस हो, यो 3 पाउन्डहरूको तले केकहरूको लागि चाहिँ।
आम्मामामामा, यत्रो यस्तोले गर्दा खालि एक बोरा भएको।
मगाएन नि त, एक थोक भएकै मगाएको मैले।
सो लोकेसन त अब तपाईँहरूलाई अगाडि अलिकति अगाडि नै तपाईँहरूले बताइहालिदिएको छौँ। सो यही सामानहरू ल्याउनुको लागि चाहिँ सिलगढी गएको, अनि हामीले अगाडिको भ्लगमा हामीले हाल्यौँ। जाँदा जाँदै त्यो स्कुटी आम्मामा प्रब्लम भएर स्कुटी नकुदेको कारणले गर्दाखेरि समस्या भएकोले गर्दाखेरि बनाएको भिडियो हामीले अगाडि हालेका छौँ हो।
यो यसको उयो राख्ने हो।
अन्त हेर्नु त आम्मामा, यो चाहिँ बक्स रहेछ, यत्रो ठुलो बक्स अरे। यत्रो ल्याउनुको लागि चाहिँ अब यो ल्याउनुको लागि चाहिँ हामी सिलगढी गएको।
माथि बजारमा पनि पाउँछ कि आमाम तर खराब बनाएको तिरिखै भयो त हौ।
अन्त आम्मामामामा कति पाउन्डको हो यो चाहिँ? सानो ठुलो ठुलो छ नि त।
पाउन्ड
सो यो सामानहरू चाहिँ हामीले यहाँ टिके नाथ एन्ड सन्सबाट लिएको है। कस्तो साह्रो परेको हामीलाई फर्स्ट हामी त्यहाँ जाँदाखेरि त, बक्स खोज्नु जाँदा त आम्मामामामा नभेटेर बिजोग भएको। ल त्यही सामानहरू खालि यसले मात्रै यत्रो उयो भएको रहेछ, हेर त भरेको छ एक बोरा। ल कसरी कोटाहरू परेको थियो है।
त्यो सबै होलसेलर उयोमा आएको। यहाँ अझै छ।
अन्त हेर्नु त आम्मा, यो बोरामा त्यस्तो खालि दिएछ है।
यो 2 पाउन्डको हो।
त्यो डलहरू पनि थियो त, कहाँ छ त्यो डल बोलहरू चाहिँ कहाँ राख्यो?
डल उयो माथि छ।
तिनीहरू पनि ल्यायो नि त है।
पाउन्डहरूको त पुरा जाँदैछ नि त।
1 पाउन्डको बेस पुरा ल्याइकन रहेछ यो बेस। 1 पाउन्ड, यो 2 पाउन्डको होला, यो चाहिँ 3 पाउन्डहरूको चाहिँ अलिक ठुलो। अन्त हिजो आदि चाहिँ एउटा चाहिँ कहाँ राखेको छ भन्दाखेरि नि उसले ए यो यहाँ ल्याएको रहेछ। यो होइन देखो, यो होइन, यो छोरीहरूको चाहिँ बर्थडेहरूमा चाहिँ यस्तो लगाइदिन्छ, सानसानो छोरीहरूको चाहिँ बर्थडेतिर यो।
साथी यस्तो हुन्छ कि अब हेर्नु केक भन्छ होइन, मान्छेले केक भनेर अर्डर गर्छ अनि ला त्यत्रो भनेर घटाइ माग्छ।
टुप्पोमा।
केकमा के के चाहिन्छ? अब यो कटर एउटा दिनुपर्छ, यो एउटा पर्यो होइन, यो कलरहरू हाल्नुपर्छ। अन्त अब त्यति मात्रै नभएर फेरि यस्तो टप्परहरू पनि लगाइदिनुपर्छ। अन्त चाहिँ आज हामीले चाहिँ यो अब यो पनि त हामीले किनेर ल्याएको होइन, भैयाले त्यसै दिँदैन। अन्त अब एक्सपेन्सिभ छ क्या। अब एउटा क्यान्डल त फ्रीमा हालिदिनु नि हौ भन्छ होइन।
त्यही भएर महँगो।
त्यो क्यान्डल अब हामीलाई 50 रुपियाँ 60 रुपियाँहरूमा एउटा बन्डल पाउँछ। अन्त त्यसरी हामीले चाहिँ उयो गर्दैछ हौ। अब बजारमा हेऱ्यो भनेदेखि तपाईँले लगभग 500 रुपियाँ पाउन्डहरू पाउँछ। अब अहिले गाउँमा चाहिँ मैले 450 रुपिस पर पाउन्ड मैले बेच्दैछु। अनि चक्लेट चाहिँ अलिकति दाम ज्यादा छ, किनभने अब हामीले यो चक्लेटहरू किनेको छु नि, यो चक्लेटहरू पनि अब हामीले पिस गरेर त्यहाँनिर हालेको हुनुपर्छ होइन। अन्त अब यो कोको पाउडरहरू नि मैले किलोको सोधेको कि साथी हो, किलो नि 1 किलोको नि 1200 कि 800 भन्यो हो, छक्कै पऱ्यो। अन्त यो सानो यो अब यत्रो बट्टा छ नि, यसको लगभग 250 रुपियाँ रहेछ, त्यस्तो हुन्छ। अन्त चाहिँ अब यस्तो अब क्वालिटीको दिनु पऱ्यो नि त, यो केक थाम्नेहरू पनि होइन, यस्तो फ्यात्तै हुने दिनु भएन, कार्टुनहरू पनि राम्रो दिनु पऱ्यो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ केक चाहिँ अलिकति महँगो परेको रहेछ हौ।
मोल्ड अरे, मोल्ड, ए यो रहेछ नि त मोल्ड। यो बोलहरू पनि लिएको उसले हो, यो मोल्ड अरे उसले भन्छ अरे हो, के भन्छ कि। अन्त त्यति मात्रै कहाँ हो त, यो डल्लै लिएको यो चाहिँ, यो थियो, यो थियो, तिनीहरू डल्लै लिएको। यो विप क्रिम हुँदो रहेछ, क्रिम बनाउने डल्लै लिएको है साथीहरू। हेर्नु त आम्मामामा, ए हाम्रो नयाँ फ्रिज लिएको है साथीहरू, नयाँ। यो होइन टोपी जस्तो हुने। ल ल बताइदिइहाल त्यसको बारेमा।
अब अस्ति पनि मैले एउटा बार्बीको बनाएको थिएँ होइन, बार्बी केक बनाएको थिएँ, तर त्यसको सेप चाहिँ बार्बी जस्तो थिएन। त्यो चाहिँ मैले डबल होइन कति त्यो चाहिँ तल्लो लेयर चाहिँ मैले 1.5 पाउन्डको बनाएको थियो, अनि त्यो माथिको त्यो टपक्क राखेको चाहिँ मैले हाफ पाउन्डको बनाएको हो। अब चाहिँ तपाईँहरूले बार्बी यस्तो राखेर बनाउँछ, यहाँभित्र खप्पा हालेर। यो चाहिँ अब बार्बीको केक मोल्ड हो।
ए जामा।
यस्तो खालके। अन्त यो चाहिँ तपाईँको 1 पाउन्डहरूमा चाहिँ हुँदैन साथीहरू। अनि यो बार्बीको तपाईँलाई केक अब नानीहरूले डिमान्ड गरेको भने यो चाहिँ 2 पाउन्डमा पाउनुहुन्छ। अनि यो पनि मैले मार्केटबाट चाहिँ 60 रुपियाँ गोटा चाहिँ मैले किनेर ल्याएको यो हो।
त यही खालि 60 पर्दो रहेछ त, त्यसै किन केक महँगो है?
अन्त त्यो भएकोले गर्दाखेरि चाहिँ अलिकति अब एक्सपेन्सिभ पर्छ हो।
नो क्वेसन्स।
अनि अब मान्छेले बुझ्दैन नि त किन भन्ने कुराहरू। यसरी त बङ्गाली अब मधेसीहरू भैया राजु बेकरीहरूतिर कहाँ यसरी भन्छ त, सिधै भनिदिन्छ लगे लैजाऊ, नलगे नलैजाऊ। तर अब मैले चाहिँ भनिदिएको नि, अब यो पनि दुईवटा क्वालिटीको छ।
त्यही भएर चाहिँ महँगो केकको चाहिँ, त्यही भएर महँगो रहेछ है।
अब यस्तोहरू नभएको सादा पनि पाउँछ, तर मैले चाहिँ अब नानीहरू यस्तो देख्दा खुसी हुन्छ नि त होइन, यस्तो लगाएको मेरो बर्थडेमा त यस्तो पो थियो त भनेर खुसी हुन्छ नि त, त्यो भएर चाहिँ।
एभाइलेबल छ है अब चाहिँ तपाईँहरूलाई, होइन। अनि अब मैले सिकेँ, अब मैले सिकेको कति पनि भएको छैन, तर पनि तपाईँहरूले मेरो अब अपग्रेड, होइन, आफूले आफूलाई सिकेर मैले बनाएको केकहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ होला मेरो फेसबुक पेजमा, अनि बेकरीको त्यो पेजमा, अनि युट्युबमा पनि देख्दै हुनुहुन्छ होला। सो तपाईँहरूलाई एभ्री ओकेजनमा तपाईँहरूलाई के कसो चाहिन्छ है, मैले भनेकै दाम पनि होइन, तर अलिअलि म मिलाई पनि दिन्छु, होइन। अस्ति अब सालुबाट पनि अर्डर आएको थियो, लगभग मेरो सालुबाट दुईवटा अर्डर मैले कम्प्लिट गरिसकेको थिएँ। एउटा चाहिँ माथिको सालु, अन्त अस्ति चाहिँ एउटा नानीको बर्थडे थियो, भाइ सञ्जयको छोरीको, अनि फर्स्ट बर्थडे रहेछ। अनि उसले चाहिँ थुप्रो मान्छे बोलाएको कारणले गर्दाखेरि चाहिँ उसले मबाट लगभग 4.5 पाउन्डहरूको केक डिमान्ड गर्नुभएको थियो। अनि मैले तिनवटा केक चाहिँ मैले बनाएर पठाइदिएको थिएँ। त्यो तपाईँले स्टोरीहरूमा पनि देखिहाल्नुभयो होला। अन्त मैले उसलाई पनि अलिअलि कन्सेसन गरेँ, होइन, थुप्रो त गर्न सक्दिनँ। त्यसरी नै तपाईँहरूले थुप्रो, तपाईँले 3 पाउन्ड, 4 पाउन्ड, 5 पाउन्डहरू गर्नुभयो भने चाहिँ तपाईँहरूलाई म अलिअलि कन्सेसन पनि गरिदिन्छु। जो चाहिँ बजारमा तपाईँले त्यो कन्सेसन पाउनु सक्नुहुँदैन। सो तपाईँले सुबुज बेकरी, मेरो नाम सुवर्णा हो, तर मलाई चाहिँ प्यारो नामले चाहिँ मलाई माइतदेखि नै सुबुहरू भन्छ नि त, त्यो भएकोले गर्दाखेरि सुबुज बेकरीमा तपाईँले आफ्नो ओकेजनहरूमा गर्नु सक्नुहुन्छ ल। अब त झन् थुप्रो सामानहरू आइसकेको छ है।
अर्डर गर्नुहोस् होला है त है।
हुन्छ।
सो हाम्रो यो भ्लगलाई, कपाल यस्तो गर्ने बानी भइसकेको छ हौ मलाई त, हरेक भिडियोमा यस्तो गरिरहेको हुन्छ, चस्मा यस्तो गरिरहेको है। एनिवेज, हाम्रो यो इन्फर्मेटिभ भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, यो भिडियोलाई बन्द गर्दै गर्दाखेरि तपाईँले आफ्नो रियाक्सन्स तपाईँ प्रोभाइड गर्नुहोस् होला, लाइक गरिदिनुहोस् होला मन परेमा, अनि कमेन्ट पनि गरिदिनुहोस् होला तपाईँहरूले। अनि च्यानल फर्स्ट टाइम हुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला, सेयर पनि गरिदिनुहोस् होला हामीलाई। अब चाहिँ सब्सक्राइबर चाहिँ अलमोस्ट भइसकेको छ, हामीलाई वाच टाइम आवरको दरकार परिरहेको छ। सो अब वाच टाइम our किन दरकार परिरहेको छ, अब तपाईँहरूलाई सबै भनिरहनु पर्दैन। अनि तपाईँहरूले माया गरिदिइराख्नु भएको छ, माया दिनुहोस् होला हाम्रो च्यानललाई, हाम्रो भिडियोलाई फुल भिडियो हेरिदिनुहोस् होला। अनि यो भिडियोलाई तपाईँहरूले सेयर गरिदिनुहोस् होला, तपाईँहरूलाई धेरै इन्फर्मेटिभ भएको छ भने है त। सो हुन्छ, यो भिडियोलाई हामी यहीँ बन्द गर्दैछौँ, फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। Till then, God bless you, stay blessed and strong, happy and healthy. Bye bye बुढी, बाई बाई।
बाई।
यता हेरेर बाई।
बाई।
फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। See you.